दोबारा नहीं आएगा साहब।
पक्का?
हाँ,
मेरे पैर छूने का जरूरत नहीं।
पक्का?
माँ की कसम, गोरखनाथ की कसम।
पक्का? चलिए, पक।
चल आगे निकल, चल
बोरा लेके चल, गाँव में चल भाई, इधर नहीं बोल, नेपाल में।
चल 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 चल, उधर चल।
उनीहरू 3-4 दिनसम्म यही टोलमा बस्ने र टोलका वातावरण बुझ्ने, कुन घरमा के छ, कुन घरको मान्छे कति बजे अफिस जान्छ, कुन घरको बच्चा कति बजे आउँछ, कुन घरमा दिदीबहिनी मात्रै हुनुहुन्छ, कुन घरमा को छ, कुन घरमा बुढी आमा मात्रै हुनुहुन्छ भनेर पहिचान गर्ने। त्यसपछि 3-4 दिन पछाडि चोर्ने।
झूठ मत बोल। मैं अभी ऐसा एक बॉक्सिंग मारूंगा ना, रोटी बना दूंगा तेरे को।
होइन, हात हाल्ने कुरा नगरौँ।
मार दे सब।
होइन, हात हाल्ने कसैलाई नगरौँ।
जाम त्यहाँ हिँड्नुहोस्, अब त्यहाँ सबै राखेर
कसैलाई कसैलाई पिट्ने होइन, पिट्ने अधिकार छैन।
साहू जी, आमा ने फ्रूटी खुलाया था, इधर बैठकर खा रहे थे, अपने पार्टी को जा रहे थे।
ए बाबाका नाममा यी सब नाटक।
कोई नहीं साहू जी।
है,
डर के
असली बाबा कहाँ है? असली बाबा
यस्तो नि बाबा हुन्छ यार।
काम गरेर खानु पर्यो, काम गरेर खानु पर्यो।
नेपाली आउँछ बोल्न?
किन नआउने, यिनीहरू सबै जाने छन्।
हमने तो किसी को कुछ भी नहीं बोला।
ठीक है, ठीक है।
किसी को कुछ भी नहीं बोला हमने तो।
होइन, यिनीहरूलाई पिट्ने त्यस्तो केही गर्ने होइन, यहाँबाट पठाइदिने हो। होइन, जान्छन्। ए कसैले कसैलाई हात नहालौँ, राम्रो पनि हुँदैन।
यहाँ यो सामान पुरा लेवार थियो यिनीहरूको यहाँ।
कहाँ?
आउँदा अगरबत्ती बालेर यहाँनिर। ल यहाँ आउनु, ठ्याक्कै यहाँ यिनीहरूको लेवार थियो। बिचरा यो बहिनी भित्र लुकेर बच्चाहरू लिएर लुकेर यहाँ एरिया यहाँ पलेटी मारेर पुरा लेवार सामान।
के के सामान राख्यो नि त यहाँ?
अगरबत्ती उता छ।
कुछ भी नहीं, तुम्हारा कपड़ा है।
ल यहाँ हेर्नुहोस् है, यिनीहरूको के के छ सामान रहेछ। यहाँ हेर्नुहोस्। सबै म तर्सेँ यार,
अगरबत्ती बालेर बस।
म तर्सेँ कि यिनीहरूको यो देख्दाखेरि त।
ए यही बाटोमै?
यही बाटोमा पलेटी मारेर यार।
मैंने फ्रूटी दिया था, वो खाकर बस के जा रहे थे साहू जी।
बाटोमा कोही पूजा हुन्छ त?
झुटो मत बोल, सबै समाजले देखेको छ, झुटो नबोल। ल हेर्नुहोस् है यहाँ,
तिमीहरू जसरी गर्दै कति बच्चाहरू गायब भइरहेको छ।
हेर्नुहोस् अब यो शङ्ख यसरी राखेको छ यहाँ, यसरी यहाँ यो शङ्ख राखेको छ। अब यहाँ दुईटा पलेटी मारेर बसेका छन्।
कहाँ घर हो?
अगरबत्ती यसो
भाइ?
यो अगरबत्ती बालेका छन्।
ओ भाइ, घर कहाँ हो? दारू खान्छ, उही 4-5 दिन नुहाउँदैन, अझ त्यस्तो बाबु।
ल यहाँ यो लिएर बसेका छन् यहाँ दुईटा पलेटी मारेर।
जबरजस्त बढी।
त्यो क्यार्ने त यसले क्यार्छ।
ये चिमटा है हमारा साहू जी।
ल यहाँ बाबु बहिनीको कुरा सुन्नु।
मान्छे तर्छ नि त्यसले।
के गरेको थियो यिनीहरूले?
के पनि ल भन्नुहोस्।
म उता किचनमा थिएँ पहिला, नानीलाई अब स्कुल जाने थियो, भात खान दिन थिएँ। बाबुले त यहाँबाट यो झेलबाट हेरेर रहेछ। अनि तिनीहरू यहाँ तिनजना आएर लस्करै बसेको थियो, थुप्रै बेर बसे के। अब एकजना भए पो त हुन्छ, ती तिनजना आयो भने मलाई पनि डर लाएर मैले भित्र पर्दाबाट लुकी लुकेर छु।
तिनजना थिए? के गरिरहेको थियो यिनीहरूले यहाँ?
पहिला यहाँ बसे। अनि मैले जाला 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 भनेर गएनै गएन, धेरै बेरसम्म बसिरहेँ के। अनि मैले 20 रुपियाँ पैसा र चामल दिएँ के। अनि दिएपछि पनि झन् जाँदै नजाने अगरबत्ती बालेर भाँडा यहीँ पकाने क्या, यहीँ खाने क्या, भाँडा ल्यायो भन्न लाग्यो कि यिनीहरूले। अनि भन्न लाग्यो, गएनै गएनन्। अनि बसिरहेको थिएँ, एकजना गयो दुईजना यहाँ बसेर अगरबत्ती बालिरहेको थिएँ। त्यही बेला दाइ ठ्याक्क आउनुभएको के।
डर लाग्यो आज।
ल
हिजोको अस्तिको
यो पर्फ्युमहरू थियो नि कोब्रा।
सुन, भनिदिनु उसलाई, जहाँ पठाइदिनुहोस्। चलिए आप।
चलो साहू जी, चलो चलो, कहीं मर्जी ले चलो।
सब सब सामान यहाँ पठाइदिने, यहाँ बस्न नदिने।
यसलाई कहाँ लाने अब?
अब यहाँ
दोबारा नहीं आएगा साहू जी, प्लीज।
रोक रोक रोक।
भनिदिनुहोस्, सबै कुरा भनिदिनुहोस् हजुरले। यहाँनिर अब बोलाउने कुरा चाहिँ छैन।
दोबारा नहीं आएगा आमा कसम, बस।
फेरि त्यही बेला कोही मान्छे पनि नलागे बाटोमा।
बस दोबारा नहीं आएगा साहू जी।
यी सब छोडो, आफ्नो निकालो, यी सब निकालो, छोडिदिनु छोडिदिनु।
नानीको स्कुल जाने बेला भएको।
म आग्रह गर्न चाहन्छु टोलमा, म सबैलाई मेरो अनुरोध, दिदी एकछिन है, म सबैलाई आग्रह गर्न चाहन्छु, यो भिडियोको मार्फतबाट पनि धेरैलाई अनुरोध गर्न चाहन्छु, टोल गाउँमा यस्ता धेरै बाबाका नाममा अब साँच्ची असली बाबाहरू हराए, आज नक्कली बाबाहरूका बिगबिगी बढेका छन् र धेरै बालबच्चाहरू भरतपुरबाटै पनि धेरै हराए भनेर केही समय अगाडि त वडा अध्यक्षले एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो।
सुन्नुहोस् है, यता सुन्नु। बहिनी यहाँ जति नबसिनु, यता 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 आइज।
डरलाग्दो भयो, टोलमा कोही शङ्कास्पद व्यक्ति आयो भने तपाईँहरूले भनिदिनु पर्यो, खबर गरिदिनु पर्यो भनेर भन्नुभएको थियो। र असली बाबाहरू हो होइन पहिचान गर्ने आधार त अब यिनीहरूसँग के छ र हामीसँग के नै रहेर, तर यदि असली बाबा हुन् भने अब यसरी बाटोमा आएर यहाँ चाहिँ बस्दैनन्, मैले बुझेअनुसार होइन। मठ मन्दिरमा कुनै ठाउँमा निश्चित एरियामा रहन्छ, तर उनीहरूको त घर अगाडि आउने, कहाँनिर को बच्चा छ मात्रै छ, कहाँ महिला दिदीबहिनी मात्रै हुनुहुन्छ, त्यस्ता घरको नजिक बस्ने र मेसो मिलाएर आज चोर्ने धेरै घटनाहरू घटेका छन्। धेरैका घरभित्रबाट सामान हराएका छन्। उनीहरू 3-4 दिनसम्म यही टोलमा बस्ने र टोलका वातावरण बुझ्ने, कुन घरमा के छ, कुन घरको मान्छे कति बजे अफिस जान्छ, कुन घरको बच्चा कति बजे आउँछ, कुन घरमा दिदीबहिनी मात्रै हुनुहुन्छ, कुन घरमा को छ, कुन घरमा बुढी आमा मात्रै हुनुहुन्छ भनेर पहिचान गर्ने। त्यसपछि 3-4 दिन पछाडि चोर्ने। सायद आज बेलैमा यो भएर हो, नत्र भने 3-4 दिनमा यो घटना हुन सक्थ्यो। त्यस कारणले म एकदम यो टोलवासीहरू सबैप्रति धन्यवाद दिन चाहन्छु। हजुरको गाउँमा ठाउँमा उहाँलाई पिट्ने काम नगरौँ, कसैलाई हान्ने काम नगरौँ, यो हाम्रो अधिकारको विषय रहेन। तर यस्ता व्यक्ति आइसकेपछि टोलमा बस्न नदिउँ, लखटी हालौँ। पैसा दिने कुरा होइन, पैसा दिएर पल्काउनु पनि पर्दैन। यो उमेरको मान्छेलाई पैसा दिनुपर्छ, काम गरेर।
काम गरेर यार।
अब तपाईँ हाम्रा परिवारका सदस्य चलाउन हामीले कति दुःख गर्नुपर्छ भने उहाँले काम गर्न सक्दैन। काम गर्न सकिन्छ। यसलाई 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ दिएर चामल दिएर हजुरहरू पनि एउटा धर्मात्मी पनि नबन्न आग्रह गर्छु। धेरै धर्मात्मी बन्यौँ हामी। धर्मात्मी बन्दा बन्दै घर सकेको थाहा छैन। धर्मात्मी बन्न मन छ भने आश्रममा गएर सहयोग गर्नु न, अल्पत्र अरू मान्छेलाई सहयोग गर्नुहोस्। यता अल्पत्र हुन् यी होइनन्। त्यस कारण उसलाई उसको जीवनसँग हामीलाई मतलब भएन। यो टोलमा अब आउन पाइएन।
नहीं आएंगे साहू जी, नहीं आएंगे, नहीं आएंगे।
नहीं आएंगे, पक्का पक्का पक्का।
माँ की कसम नहीं आएंगे। हाँ, माँ कसम,
कहीँ पनि ठाउँमा।
तेरो गाउँ कहाँ हो भाइ?
गोरखनाथ की कसम नहीं आएंगे।
गाउँ कहाँ आपका?
इंडिया।
गाउँ कहाँ हो तेरो?
गांव तो हमारा हरियाणा है, हरियाणा दिल्ली।
तेरो खै छ कुनै पर्ची छ तेरो? देखा
पर्ची छा
क्या?
देखा देखा कहाँको छ देखा देखा।
प्रमाण है।
त्यस कारण सबैजना सचेत बनाऊ, टोलमा बालबच्चाहरूलाई एकदमै ख्याल गर्नुहोस्। आज तपाईँहरू सबैलाई धन्यवाद। यिनीहरूको कामै होइन, उसले गलत नगर्ला, तर यस्तैमा धेरैको काम के छ भने घर पत्ता लगाएर चोर दिने, बच्चा उठाइदिने।
अति कति ठाउँमा चोरीहरू भइरहेछ, बच्चाहरू।
एउटा बच्चा हरायो भने के हुन्छ सम्झिनु त।
तीनजना आएर मिटिङ बसेका छन् यहाँ आएर हाम्रो टोलभित्र आएर।
त्यो आधार कार्ड हेर्नु त कहाँको रहेछ,
त्यो आधार कार्ड कहाँको हो?
आधार कार्ड, भारत सरकार आधार कार्ड, अब यसमा ठेगाना दिल्लीको छ यो, नजफगढ दक्षिण पश्चिम दिल्ली।
ठेगाना पछाडि
हेर्नु त।
हम दोबारा नहीं आएगा हजूर, बस
ल दोबारा नआइए प्लिज।
हमने कोई गलती नहीं,
आप मठ मन्दिरमा बैठिए न, मठ मन्दिर पौवामा बैठिए, यहाँ थोड़ी पूजा करेगा।
दोबारा नहीं आएगा बस।
मेरे अभी पैर छूने का जरूरत नहीं, अभी चैलेंज दिया था ना थोड़ी देर अर्जुन आने से पहले चैलेंज दिया था तू मेरे को यार।
नहीं साहू जी, ये तो चमड़े का जबान है साहू जी।
ओ अभी तो अभी चैलेंज दिया था ना मेरे को, हो गया। अहिले चमड़े का जबान बोल्न लग गया अभी।
बक बक बक।
ल
ओके सर, ओके ओके, धन्यवाद।
अहिले अब चमड़े का जबान भन्न लाग्यो, अघिसम्म च्यालेन्ज दिएको थियो यार, दुईटा भागिसक्यो।
च्यालेन्ज दिएको।
अघिसम्म चाहिँ बोला कसलाई बोलाउँछ?
कहीँ यहाँ पूजा गर्छ यसरी बाटोमा बसेर?
नहीं सर नहीं, दोबारा नहीं आएंगे हम कसम।
अरू तेरो दुईटा साथीहरू खोइ?
म बाहिर थिएँ कि भन्छ, म बाहिर थिएँ, म आउँदा आउँदै
डर गए
के रे?
म यहाँ त सबै भित्र लुकेर बसेको।
एकदमै सचेत रहौँ है, सजग रहौँ। भोलि दुःख परेर पछुताउनु बाहेक केही पनि रहँदैन। असली बाबाहरूलाई पहिचान गरेर असली बाबा ढोग्नै पर्दैन।
सानो सानो बच्चाहरू
ए भगवान्, आजकल ए घर मनमा घरमा परिवार राम्रो बनाए, घरका बा
त्यसै राम्रो छ।
त काम गरेर खान यहाँ मलाई भिख माग्दै आउँछ, काम गरेर खा।
आमालाई राम्रो गरे पुग्छ। मठ मन्दिर जानुहोस्, आफ्नो यहाँ नजिकका मन्दिरमा जानुहोस्, तर यहाँ बाटोमा आउने र ल हटिहाल्नुहोस्।
बच्चा उठाउँछस्,
लिएर जा,
आपका बोल रहा है
लिएर जा, मेरा नहीं सब तेरे तेरे लिएर जा।
लगे ल आपको बोरा।
दूसरो यहाँ भी नहीं कहीं भी गलत किया ना, मेरा पैर छूने का जरूरत नहीं है,
आइन्दा आइन्दा आइन्दा,
दोबारा नहीं आएगा साहू जी।
पक्का
मेरा पैर छूने का जरूरत नहीं।
हाँ माँ कसम, माँ की कसम, दोबारा नहीं आएगा।
पक्का पक्का।
गोरखनाथ की कसम।
चलिए पक पक।
चल आगे निकल, चल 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 उधर चल चल
बोरा लेके चल। तेरा गाउँ में चल भाई, इधर नेपाल में
ये गांव में, नेपाल में, आपका देश इंडिया को।
चल
चलो
चल। भाइ गलत किया ना,
एकदमै सचेत रहौँ, सजग रहौँ। पिट्ने काम, नराम्रो भन्ने काम,
आप हमारा
चल
अपशब्द बोल्ने काम पनि कसैले नगरौँ। उनीहरूको पनि त होला आफ्नो इज्जत प्रतिष्ठा होला।
सबै सजग बनौ अब।
सजग बनौँ, सचेत बनौँ। गाउँघरमा आउने बाबाका नाममा आज आतङ्क मचाउनेहरूसँग सचेत रहौँ। बाटोमा बसेर पूजा गरेको नाटक गर्ने त अनि त्यही दिनभरि त्यो घरका बारेमा पत्ता लगाएर बेलुका चोर्ने, त्यहाँ के गर्न सकिन्छ गर्ने गिरोह छ। चलिए अब चलिए।
अच्छा सर, नहीं साहू जी नहीं।
छोड के चल, आफ्ना रास्ता नाप। अभी
अनि यस्तो भएपछि मान्छे डराउनु त बुढाबुढी भएको
यो एउटा हो र तिन चारजना आएर बसेका त्यहाँ त।
ल एकदमै दाइलाई पनि धन्यवाद, हजुरहरू सबैलाई धन्यवाद बुवा।
ल मेरो भाइलाई धन्यवाद।
ल एकदमै हस्, होइन म अघि फोन गर्नुभयो, हस् धन्यवाद।
आइदिनु
ल सबैलाई धन्यवाद। यो आफ्नो टोल टोलमा यसरी नै एउटा सचेतना चाहिँ जगाउनु जरुरी छ। असली बाबा त चिनिन्छ नि, कोही बाटोमा बस्छ त, मन्दिरमा बस्छ, पार्टी पौवामा बस्छ होइन, उनीहरूलाई सम्मान गरौँ।
हजुर, अनि बाटोमा बस्छ यार, महिलाहरू तर्साएर बच्चाहरू तर्साएर
तर यसरी बाटोमा आइसकेपछि त भएन नि त। यो केही पनि होइन, चोर्न हो, चोर्ने, बच्चा उठाउने, चोर्ने।
चोर्न
कसरी हुन्छ?
यिनीहरूसँग अहिले त्यहाँ पत्ता लागेन कतिको हातमा हतियार हुन्छ,
हुन्छ हुन्छ हो।
हतियार हुन्छ।
भागे हतियार।
अब हतियारवाला भागे, दुईजना भागे।
यिनीहरूलाई ताल पऱ्यो। अहिले पुरै हेर्न पाइएन, त्यो घर खोल्ने साँचोदेखि लिएर सबै राखेका हुन्छन्। खै
उहाँहरूको आउँदैछ, यसकै जोडी
तिनजना थियो कि यिनीहरू?
त्यहीँ जाउँ न हेर्नलाई, बस्नु त्यहीँ गएर त्यो अरूलाई नि हेर्न पाइयो नि त।
होइन बस
भयो अब
हो, होइन ऊ फर्कियो,
यहाँ देख्यो नि माहौल,
ऊ गएको देख्यो फर्कियो, आएन कि भनेर आएको कि लिन। धन्यवाद, एकदमै यो सचेत बनाऊ हरेक टोलवासीहरू। यो टोललाई पनि एकदमै धन्यवाद जसले आज हुने दुर्घटना भवितव्यबाट आफ्नो टोललाई जोगाउनु भएको छ। दुर्घटना नघट्थ्यो होला, तर यस्ता खालका मान्छेहरूलाई पहिचान गर्न जरुरी छ। असली बाबाहरू, असली धार्मिक कर्महरूमा क्रियाशील इन्डियाकै किन हुन्, पाकिस्तानकै किन हुन्, हामी उहाँहरूप्रति सम्मान छ, नेपालीहरूप्रति सम्मान छ। तर नेपाली पनि आज गलत रूपमा हिँडेका छन् भने खबरदार छ, इन्डियनहरूलाई पनि खबरदार छ। जोसुकै हाम्रो समाज शान्त हुनुपर्छ भन्ने मात्रै मान्यता हो। फेरि पनि हजुरहरूलाई धन्यवाद छ, सबैको जय होस्, नमस्कार।